चार्जर, नयाँ चार्जर, वारेन्टी सहित चार्जर पनि छ मसँग न्यू।
6 महिनाको वारेन्टी। यहाँ लेखेकै छ कि।
होइन, क्यामेरा पनि हेर्नुहोस्, सब चेक गर्नुहोस्, एकदम राम्रो।
देखाउनु न। एक्कासी आइयो अब त्यस्तै थियो। अनि दाइ यहाँ हुनुहुन्छ, के छ दाइ? हो पसल पनि आइसक्यो होइन मोबाइल लिनको लागि। अनि दाइ यहाँ मोबाइल चाहिँ त्यही हो त्यही।
मोबाइल कस्तो छ यो मोबाइल हेर त। नुन आएर मात्रै भएन कि लाग्यो कि लागेन, मतलब धेरै चर्को लाग्यो कि चाहेन, ठिक्क छ।
सबै ठिक छ। So hello, so video start गरौँ है त। लास्टै यस्तो भएछ भने मुखले हल्का बोल्न मिलेन, यहाँपट्टि घाउ भएको छ कि भित्रपट्टि यस्तो पनि घाउ भएको छ। अनि डेली भ्लग पनि हाल्न पाएको छैन। अनि लुगा लगाएर चाहिँ कहाँ भन्नु होला। आज चाहिँ छुट्टी छ, भोलि पनि छुट्टी छ। यसो पोखरा जाऊँ, दाइ भाउजूसँग भेटौँ भनेर चाहिँ जान लागेको छु है। अनि भिडियो स्टार्ट गरौँ है। यस्तो घाँटी सबै शरीर दुख्यो भने। सो यस फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त हल्का बिरामी टाइपको छु, घरमा मम्मी पनि बिरामी टाइपको हुनुहुन्छ। त्यही हो कुरो त। साँच्ची भनेको यस्तो घाँटी शरीर पुरै दुखियो कि किन दुखियो थाहै छैन। यसो कमेन्ट गरिदिनु त किन दुखियो है। अब त जो जहाँ ल्याउँछु त ल। अनि के छ, सबैजना सन्चै हुनुहुन्छ होला के अरे? म पनि सन्चै नै छु अहिलेको लागि फिलहाल। अनि मम्मी पनि सन्चै नै हुनुहुन्छ भन्नको लागि फिलहाल है। अनि आज चाहिँ के भ्लग हो बाबु भन्नु होला। सरर जाने हो मोटर गाडीमा, मम्मी चाहिँ हेर्नु ओहो बरे। ए मम्मी, ए मम्मी, ओ मम्मी बोल्नु नकिर म एकचोटि हल्का भनेर आउँछु। सो गाइज म चाहिँ अब जान लागेको छु। अनि मम्मी चाहिँ बोल्नै नखोज्ने कि किन किन लास्टै रिसाउनु हजुरहरू होइन, अझै नि बोल्नु न के अरे।
कहाँ रिसाउने हो, म सन्चो पनि छैन।
ए
अनि म फेरि अब नागपञ्चमी दुना राख्नु पऱ्यो, तयार गर्नु पऱ्यो।
ए नागपञ्चमी भनेर चाहिँ मम्मीले दुन तपाईँको आफ्नो आहा। अनि म फेरि आज हिँडेँ है। किन रिसाउनु होला?
म रिसाइ छैन कि, म बोल्न पनि सक्दैन, सन्चो छैन, हिजो ला त्यही भएर चाहिँ।
जिजेला म जान्छु है त। कस्तो बाई
सकेन आज फर्क।
बाई पो भन्नुहुन्छ भने ला ठिकै छ, म चाहिँ गएँ मम्मी।
चादरहरू हाल्यौ?
अँ हालेँ। सो म चाहिँ किन हिँडेको भन्नु होला, यो मोबाइलमा चाहिँ सिम फिट गर्नु छ, मतलब एउटा सिम मात्रै अट्दो रहेछ आइफोनमा चाहिँ, जुन आइफोन हो नि।
चादर त
अनि त्यो चाहिँ फिट गर्छु। अनि मेरो पहिलाको मोबाइल छ नि, हो त्यसको चाहिँ चार्जर छोड्नु छ, हो त्यो पनि छोड्नु छ, त्यसैले जान लागेको। अनि यस्तो गाडीहरूमा पठाइदिउँ भने मिल्दैन भनेर। सो मम्मी म चाहिँ गएँ त,
ल गाडी आएको।
म चाहिँ गएँ। अहिले हजुरहरूसँग अहिले एकछिन भेट्छु है त म। सो गाइस पोखरातिर सुरु कहाँ होला, मान्छे झन् भइगयो अहिले। के कस्तो हुन्छ वहीँ गएपछि देखाउँछु हजुरहरूलाई है। हस् अहिले हल्लिँदा हल्लिँदा फेरि भ्लग गर्ने पाउँदैन भने भ्लग गर्ने हल्का उ हुन्छ। त्यसैले हो गाडी ताला लिएर ल मान्छे। फेरि एकछिन भेट्छु ल। सो राइट गाइज, अब हामी पनि कोठा पनि आइसक्यौँ। अनि फेरि किन नदेखाएको त दाइसँग भेटेको हो भन्नु होला। अब त्यस्तै यस्तै भयो, एक्कासी आइयो अब त्यस्तै यस्तै। अनि दाइ यहाँ हुनुहुन्छ, के छ दाइ? हो म बालिदिन्छु ल, ल।
बालिदिन्छ। फेरि चुरोट भन्नु होला, यो चुरोट होइन है,
यो होइन, यो चाहिँ प्लास्टिक हो।
प्लास्टिक हो है।
सो अनि दाइलाई पनि भेटिसकेँ, दाइसँग चाहिँ स्कुटी दाइले चाहिँ मलाई लिएर आउनुभयो भन्नुभएको चाहिँ अनि नदेखाएको।
भाइलाई चाहिँ मैले लिएर आएको। अनि भाइ चाहिँ धेरै दिन नबस्ने रे क्या, आज मात्रै बस्ने रे।
यस्तै छ।
मैले एक हप्ता बस भनेको नबस्ने रे।
अनि दाइको हेर्नु न
हात अब हेर यस्तै छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ यार।
यस्तो भएको छ, जतासुकै लगाएको छ। अब दाइको भ्लगमा पनि देख्नु होला।
अनि त्यस्तो आइफोन किन्नको लागि
ए यहाँ पनि छ यार, छातीमा पनि छ यार।
अनि भनेको त आइफोनको लागि किडनी मुटु किन बेच्ने?
के गर्ने यार, अब के गर्ने, बुढी पाल्नु पऱ्यो, आफूले पनि पाल्नु पऱ्यो। भाउजूले भेट्दैन?
भाउजूलाई होइन, भाउजू साँच्ची त। सो भाउजूलाई भेट्नको लागि म्याउ म्याउ हेलो, मान्छे आएको थाहै छैन भने भाउजूलाई।
त्यो धुवाले धुवा उडाएर किन हो? चुरोट खाएको कि मजा छ तिमीले नि?
किन भाउजू यस्तो?
मैले भर्खर चुरोट खाएको नि।
किन खाइदियो?
अनि भाउजू के छ खबर?
हजुर ठिक छ, तपाईँको?
मेरो पनि एकदम ठिक छ। अनि
के के पकाएको तरकारी हेर न, तिमीलाई स्पेसल भाउजूले के बनाइदिनु भयो हेर।
मासी चाहिँ सधैँ यही हो कि हो यहाँ
ए तपाईँ तरकारी पकाउनु पनि आउनुहुन्छ ल।
मलाई मात्रै हो क्या? मलाई
अनि आज तिम्रो के काम हो खास?
आज चाहिँ मेरो मेन काम भनेको चाहिँ मोबाइल किन्ने हो।
ए मोबाइल किन्न आएको आज? ए ल बधाई छ।
सो मोबाइल किन्ने हो।
भनेपछि यो झोलामा त पैसा टन्नै होला।
करिबन करिबन किडनी बेच्न पाइनँ कि हजुर आइफोन 11 नै लिउँ भनेको हो।
आइफोन कुन किन्ने हो? आइफोन कुन हो? आइफोन 11। अनि यो मोबाइल बेचिदिने हो, चलाएको मोबाइल?
यो त दिने
ए
यो दिने। सो हामी चाहिँ मेन काम भनेको त्यही हो मेरो चाहिँ। हजुरलाई भनेको थिएँ के मैले भनेको थिएँ नि सिम ट्रान्सफर भन्थेँ ल, यो मोबाइलमा चाहिँ दुईवटा सिम लाग्दैन, एउटा सिम मात्र लाग्छ भनेको थिएँ नि। अनि त्यो सिम पनि बनाउनु छ, त्यही मोबाइलमा बनाउने हो, सबै कुरो गर्ने होइन दाइ, सबै कुरो त्यही मोबाइलमा गर्ने हो। यो मोबाइल पनि दिने, अनि के कस्तो हुन्छ सबै कुरो हजुरहरूलाई देखाउने नै छु है त। अनि मैले फेरि हेर्नु त मोबाइल लिन खोजेको, केही कारणले गर्दाखेरि लिन खोजेको, अनि फेरि भ्लग राम्रो देखाउनु परेन त नि, त्यसैको कारणले गर्दाखेरि चाहिँ लिन खोजेको मोबाइल के कस्तो हुन्छ सबै कुरा देखाउँछु, अहिले राखेको है त। सो फाइनली गाइज अब चाहिँ हामी मोबाइल लिन आफ्नो गन्तव्यतर्फ लागिरहेको छौँ है। हामी चाहिँ अब दाइ र म भएर चाहिँ मोबाइल लिन लागिरहेको गइरहेको छौँ भन्न खोजेँ है। अनि बाटो हेर्न सक्नुहुन्छ, सही छ। अनि हाम्रो चलाउने मान्छे त्यही मान्छे खतरा। हामी चाहिँ अब त्यही हो।
हेलो गाइस, अब भाइले चाहिँ मोबाइल लिन जाँदैछ। मोबाइल लिन्छ आइफोन 11 लिन्छु भनेको है।
हजुर
अब मोबाइल लिन जाँदैछौँ, अब कस्तो छ मोबाइल हेरौँ होइन, त्यहाँ गएर भेटिन्छ होइन।
सो त्यहीँ गएर भेटौँ है त हामी। सो गाइज यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ल पहिला लाइन हेर्नु अनि बोल्नु है। हेर्नु न, तलैबाट हो लाइन त। ल भ्याइने बेला पो भ्लग स्टार्ट गरेछ भने। सो यहाँ चाहिँ के को यति भिड हो भन्नु होला, के को आदिवासी जनजाति के भन्ने यस्तो यस्तै छ, त्यसैको कारणले चाहिँ आज सबै स्कुलहरू सबै बन्द थियो नि हो, त्यही कारणले चाहिँ यहाँ त रेली हो कि के गरिराख्नु भएको छ। सो अब त हामी आउने बेला पनि हुन लागिसक्यो है, के कस्तो हुन्छ सबै कुरो देखाउने सो भ्लगमा बनिराख्नु होला है त। सो फाइनली अर्डर गाइज हामी चाहिँ यता पसल पनि आइसक्यौँ होइन मोबाइल लिनको लागि। दाइ मोबाइल चाहिँ त्यही हो चाहिँ
मोबाइल कस्तो छ यो मोबाइल हेर त,
ल भाइको लागि अब दामी
कभर पनि दिनुभएको दाइले।
आइफोन। ल हजुरलाई चाहियो भने आउनु लौनु भाइ।
ल ल क्यामेरा स्यामेरा देखाउनु पहिला।
क्यामेरा पनि हेर्नुहोस्, सब चेक गर्नुहोस्, एकदम राम्रो।
देखाउनु त।
कसो छ?
ठिक छ ठिक छ,
भाइ ठिक छ नि होइन? खुसी छौ नि होइन भाइ?
ल खुसियालीमा अलिकति रमाऊ, बेलुकातिर पार्टी देऊ।
खुसी त अब हुनै पऱ्यो नि। हजुर सो हजुरहरूलाई कस्तो लाग्यो? राम्रै छ? ए यहाँ चाहिँ हल्का देखेर हिँड्छ क्या। सो ब्राइटनेस चाहिँ सही हो नि मोबाइल है। सो के कस्तो सबै कुरो बुझेर चाहिँ फेरि आउँछ है त हजुरहरूकोमा। एकचोटि बुझ्छु यो मोबाइललाई के के कस्तो पर्छ भनेर, अनि हजुरहरूकोमा चाहिँ फेरि भेट्छु है त। सो राइट गाइज, अब चाहिँ हाम्रो सबै कुरो प्याकिङ स्याकिङ भइसक्यो। अनि यो मोबाइल चाहिँ कसकोबाट हजुर, अनि यहाँ स्कुटी सार्ने कारणले गर्दाखेरि चाहिँ देखाउनै पाइने कि। अनि यो भ्लग चाहिँ कुन मोबाइलबाट गरेको त नि, फेरि तिमीले मोबाइल यहाँ राख्यौ भनेपछि भन्नु होला। यो भ्लग गरेको चाहिँ दाइको मोबाइलबाट गरेको छु, जुन 13 प्रो म्याक्स हो। जो हिजो भर्खरै हजुरले दाइहरूको भिडियोमा देख्नुभयो होला। अब चाहिँ हामी जान लागेको घरमा, के कस्तो छ सबै चेक त गऱ्यौँ, राम्रै लाग्यो दाइ।
राम्रो छ।
हजुर कस्तो लाग्यो दाइ मोबाइल?
मोबाइल एकदम ठिक छ।
कभर नि राम्रै भयो होइन?
मोबाइल हल्का कलर चाहिँ अलिक ठिक थिएन, रेड कलर हो, तर पनि कभर दिनुभएको त्योसँग, त्यही नै हो ठुलो कुरा।
ठुलो कुरो त्यही नै हो। अनि अब चाहिँ हामी घर जान लागेको छौँ। सो घरमा गएर नै भेटौँला भन्ने भन्छु म त है। सो अलराइट गाइज, हजुरहरूलाई एउटा कुरो देखाउँ। ट्याङ टाडाङ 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 टाडाङ। ल हेर्नु मेरो मोबाइल कस्तो छ लुक, आइफोन 11 प्रो म्याक्स भनेर। सो मैले चाहिँ भर्खरै लिएँ, आएँ, घरमा पनि आइपुगेँ होइन। अनि तलको चाहिँ भर्खरै खोलेको यी यहाँ राखेँ। अनि हल्का नुहाइधुवाइ गरेर चाहिँ त्यहाँ पूजा गरेको थिएँ। अनि सबै कुरो भयो कि मैले भन्थेँ नि हजुरहरूलाई ई सिम गर्नुपर्ने छ, अर्को मोबाइल लिन्छु त भन्थेँ नि हजुरहरूलाई त्यो बेला। सो यहाँ चाहिँ चेन्ज भयो कि सबै कुरो, मोबाइल पनि लिइसकेँ, मजा पनि आयो। अनि बनाउँदा पनि कस्तो राम्रो फिल भइरहेको छ कि मलाई। अनि जुन मैले भन्थेँ आइफोनमा एउटा सिम मात्रै, जुन उसमा आइफोनमा पनि एउटा सिम मात्रै लाग्छ नि हो, त्यसमा चाहिँ मैले एनसेलको सिमलाई चाहिँ ई सिम बनाउन मन थियो हो, त्यस कारणले ई सिम पनि बनाइयो। एनसेल अफिसमा गएर चाहिँ ई सिम पनि बनाइयो। बना चाहिँ भर्खरै आएको, दाइ भाउजू चाहिँ एकचोटि तलतिर गएर आउनुहुन्छ, काम छ भनेर चाहिँ जानुभएको, भर्खरै भर्खरै जानुभएको। सो अहिले आएपछि खानासाना खानु छ, भोक पनि लाग्छ। अब अहिले एकछिन भेट्छु है त हजुरहरूमा चाहिँ। सो हामीले चाहिँ सबै काम साम सकेर, हामीले होइन दाइ र मैले मात्रै हो, भाउजूले त घरको काम हो। हेर्नु न भाउजूले कति दामी बनाउँछ भनेर।
ओ बाबु त्यसको नुन चाख्नु मैले खान्न, त्यही भएर मलाई
नुन आहा नि हजुरहरूलाई थाहा नि, नुन आहा है, नुन आहा, नुन आहा।
लाएको रहेछ।
अनि दाइ कता जानु? आउनु,
तिमी नुन चाहेर आउन।
नुन चाहिसके, राम्रो छ, मिठो मिठो।
चाख्नु त होइन बाबु, कस्तो झुट बोल्नु।
हजुर
मै बनाऊ।
मै बनाऊ?
लक्ष्मीलाई ए हुन त मै बनाउँछु।
मै बनाउने मान्छे हजुर मलाई पो भन्नुहुन्छ भने। अनि हेर्नु न भाउजूले कति धेरै धेरै भात हाल्नु भएको।
कति खानुहुन्छ र बाबु?
मैले
मलाई पनि थोरै हाल्छु लक्ष्मी खाइन्छ।
पेटभरि।
पेटभरि खानु भन्नाले कति
अनि
त्यही अनुसारले हालिदिनु।
हामीले चाहिँ यो मात्रै खाने है, दाल नखाने। आज एउटा दाल छोडिदिने।
तिमी छोडिदिएको? मैले त छोडेँ यहाँ।
मैसा मात्रै खान्थेँ।
नुन लाखा भयो, लाखा यहाँ चाख्नु भएको छैन है सानो बाबुले।
लाहा के लाहा लाहा के नुन?
चाहने चाहिँ साँच्ची चाह कि
ल एउटा केमा हालिदिउँ न,
त्यहाँबाट निकालेर चाहने।
हेमा निकाल्नु, तपाईँ त आजभोलि त जुठो खाइहाल्नुहुन्छ नि। मैले पो खान्न भन्नाले मैले अहिले पो खान्न भन्नु खोजेको फेरि।
कहिले त चक्कु लक्ष्मी?
चक्कु
छिटो ल्याउन, छिटो के।
भने आहा
नुन आहा।
नुन आएर मात्रै भएन कि लाग्यो कि लागेन? मतलब धेरै चक्कु लाग्यो कि लाग्यो कि चाहेन?
नुन लाहा
ठिक्क छ।
सबै ठिक छ, एकदम मिठो छ। एकछिनमा भर्खरै। सो यसमा चाहिँ मैले खाने के भन्छ अरे, मोही खाने, सरी दही, ए मोही खाने। अनि हाम्रो भात चाहिँ आइसक्यो। मासु दाल भात, मासु दाल भात, दही खिचडी, पनिरको तरकारी, दाल है होइन।
अलिक धेरै पो बसाउनु पर्यो।
अनि यो चाहिँ सलाद।
सलाद हो।
सलाद। सो हाम्रो सबै रेडी भइसक्यो। अनि हामी अब खाना बस्न लागेको छौँ। अनि दाइ भाउजू मलाई त अझै देखाउन मन लाग्यो कि हेर्नु न कस्तो राम्रो देखियो भने है, कस्तो राम्रो देखिएको मोबाइल, कस्तो राम्रो देखियो, कभर त झन् भन्नै पर्दैन।
आज नखाने घर।
जाने हो अब त
अनि मैले अर्को के देखाउँछु भन्थेँ, मैले बिर्सिएँ, अहिले देखाउने। दाइ चाहिँ के भन्छ अरे,
ए तिमी बाहिर बस न।
ए भाउजूले चाहिँ हेर्नु न साग के अरे
कुन लक्ष्मी मलाई
जुन खाने हुन्छ थोरै खाने भयो, पछाडि उताको धेरै खाने भयो, यताको
जुन भनी छैन नि, थोरै किन
ल म उताको खान्छु, हजुर यताको खानु, म
उतापट्टि
म तौल नाप्छु है।
यता
ल ठिकै छ।
तल नाप्ने अरे आज। हामी
त पुगेन
हेर्नु न कत्रो हाल्नु भएको उठ्दैन ए झिक्नु अझ यो नि झिक्नु,
भयो कि नै? भयो ल
होइन नि बाबु, त
यो कि यो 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 किन दाइले थोरै खाना किन लाउनु भयो?
होइन भयो कि अलिक धेरै
होइन, आज थोरै नै खानुहुन्छ कि?
थोरै खानुहुन्छ त्यही भएर धेरै।
पहिला पहिला मैले एक र आधा पकाउँथेँ, अहिले थोरै खाने भएर एक मात्रै पकाउनु पर्छ।
मैले भनिरहेको थिएँ कि
मैले भनिरहेको थिएँ थोरै खानुहुन्छ, आज कति मिठो छ।
मैले भनिरहेको थिएँ किडनी बेसी थोरै खानुहुन्छ दाइ, त्यही भएर किडनी नबेच्नु भन्दाखेरि
बेचिहाल्नु भयो कि?
आइफोनको लागि यस्तो हजुर। सो दाईहरूले सुरु गरिसक्नु, भाउजूले पनि
सुरु गर।
होइन, म एकदम तपाईँ।
होला। सो अब चाहिँ हामी खाएर भेट्छौँ नि त, होइन हामी होइन, म।
कसलाई भेट्छौ र?
म भेट्छु हजुरहरूको माझमा है। गाइज, अब सुत्छु, गुड नाइट। लास्टै थकैला होइन भाउजू दाई आफ्नै काममा हुनुहुन्छ।
हो। लागि।
भाउजू आफ्नै काममा।
तपाईँलाई गिफ्ट।
मलाई त मेरो मोबाइल समात्दा त कस्तो रमाइलो भयो थियो, भूषण भुर्तेलको मोबाइल चलाएको।
सुन्न अनि।
होइन, तर मैले दिएको हो नि बाबुलाई गिफ्ट।
यो भाउजूले मलाई गिफ्ट दिनुभएको अरे।
लाउनु यो लाउनु।
ए साँच्ची चार्जर, नयाँ चार्जर।
वारेन्टी।
वारेन्टी सहित चार्जर पनि छ मसँग।
यो लेखेको छ कि।
न्यु खोइ अब मोबाइलले चार्जर लिनु परेन, यो चार्जर फालिदिने अब, यो काम छैन, यो हल्ले होइन।
बजेको बजेको।
अँ, त्यो मादल पनि बज्दैन यसरी बज्दा त, हल्लाउँदा त जति यो बज्यो।
लक्षण तिम्रो मोबाइल ल्याऊ त।
सो आजको लागि चाहिँ भिडियो यति नै गरौँ है। के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु।
यो लास्टै उ भयो यार क्यापकट।
अनि बाई एभ्री वान, फेरि नेक्स्ट भिडियो आइटमला चुप्पा दिनु न त। जय नेपाल।